दर्शक नमस्कार, तपाईहरुलाई नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज बिहानको मौसम सम्बन्धी खबर लिएर यहाँहरूमा आज उपस्थित भएकी छु। सुरुमा आज देशैभरको मौसमी अवस्थाको बारेमा छोटकरीमा जानकारी दिँदैछु। देशका केही स्थानमा आज आंशिक बदलीको पूर्वानुमान रहेको छ। बाँकी भूभागमा भने मुख्यतया मौसम सफा नै रहने पूर्वानुमान महाशाखाले गरेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। महाशाखाले आइतबार बिहान जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा यो विषय उल्लेख गरिएको छ। आकाशमा 50% सम्म बादल हुनुलाई आंशिक बदली भनिन्छ। 25% सम्म आकाश बादलले ढाकेको अवस्थालाई मुख्यतया सफा भनिने महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदलीको पूर्वानुमान छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। हाल देशैभर कुनै पनि उल्लेखनीय मौसमी प्रणालीको प्रभाव रहेको छैन महाशाखाले भनेको छ। आउँदो बुधबार र बिहिबार भने देशका धेरै स्थानमा वर्षाको पूर्वानुमान रहेको छ। उता अत्याधिक चिसो भएपछि हुम्लाको जनजीवन प्रभावित भएको छ। धारामा पानी नै जम्न थालेपछि उत्तरी क्षेत्रमा रहेको नामखा गाउँपालिका 6 लिमी स्थित इलाका प्रहरी चौकी सदरमुकाम सिमकोट स्थानान्तरण गरिएको छ। लिमी लगायतका उच्च भेगमा चिसो अत्याधिक बढेसँगै तापक्रम पनि माइनसमा आएका कारणले प्रहरी चौकी 6 महिनाको निम्ति सदरमुकाममा स्थानान्तरण गरिएको हो। गएको असोज 24 र 25 गते परेको हिमपातको चिसो बढेपछि प्रहरी चौकीमा कार्यरत सुरक्षाकर्मीहरू सिमकोट फर्केका हुन्। चिसो निकै बढ्दा सुरक्षाकर्मीलाई सदरमुकाम सिमकोट फिर्ता बोलाइएको प्रहरी नायब परीक्षक शंकर पोखरेलले बताएका छन्। 23 जनाको दरबन्दी भए पनि हाल उक्त चौकीमा प्रहरी नायब निरीक्षक नरबहादुर चन्दको नेतृत्वमा 14 जना प्रहरी कार्यरत छन्। प्रहरी नायब निरीक्षक चन्दले बाक्लो हिमपात पश्चात चिसोले बस्न नसकेपछि जिल्लालाई खबर गरेको बताए। धारामा पानी जम्ने तथा तापक्रम -8 डिग्री सेल्सियसमा झरेपछि काम गर्न कठिन भएको उनले बताएका छन्। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हामी हरेक दिनको बिहान मौसम सम्बन्धी विभिन्न अपडेटहरू लिएर आउने नै छौँ। देश विदेशका दिनभरका खबर र विश्लेषणका लागि नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्।